हेलो साथीहरू, गुड मर्निङ, welcome छ मेरो युट्युब भ्लगमा। साथीहरू, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। साथीहरू, सर्वप्रथम हाम्रो गुरुङहरूको तमुहरूको महान चाड ल्होसारको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका इष्टमित्र दाजुभाइ साथीहरू सबैलाई चाहिँ नि मेरो तर्फबाट ल्होसारको अग्रिम शुभकामना छ। साथीहरू, आज हाम्रो मामाहरूले ल्होसार मनाउँदै हुनुहुन्छ र निम्तो बोलाउनु भएकोमा म अब ल्होसारमा जाँदैछु। साथीहरू, उसरी गुरुङहरूको ल्होसार त पुस महिनामा सुरु हुनुपर्ने हो, तर कहिले मामाको ल्होसार, कहिले ससुरालीको ल्होसार, कहिले आफ्नो दाजुभाइहरूको ल्होसार, कहिले समाजको ल्होसारले गर्दाखेरि जुधिन्छ भनेर अलग अलग मङ्सिरदेखि नै सुरु हुन्छ। साथीहरू, आज एकदम रमाइलो हुनेछ। मेरो भिडियोलाई कृपया सुरुदेखि अन्तिमसम्म स्क्रोल नगरिकन हेरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, अब उतै पार्टी प्यालेस, इन्द्रेणी पार्टी प्यालेस मालेपाटनमा हो, उतै भेटौँला है त। करेक्सन साथीहरू, इन्द्रेणी पार्टी प्यालेस मालेपाटन होइन कि
शीतल
शीतल देवीतिर हो, शीतल देवीतिर जाँदैछौँ ट्याक्सीमा सर गर्दै। र अब उतै भेटौँ है साथीहरू। साथीहरू, इन्द्रेणी पार्टी प्यालेस भनेको शीतला देवी पार्टी प्यालेसमा रहेछ। अहिले फाइनली म यहाँ आइपुगेँ।
अब माइला होइन?
हजुर, माइला।
माइला।
माइला ngolo।
माइला होइन, माइला भाइ।
नमस्ते। मेरो दिदीबहिनी अनि माइजूहरूले खाजा खाँदै हुनुहुन्छ। आजको खाजामा मामुली ल्होसारमा साँधेको बदाम, स्विट कर्न, आलुदम, सलाद, चटनी, prawn, chicken roast, fish fry, हजुर, ड्रिङ्क्सहरू। ल साथी हो, मामाहरूसँग बसेर खाजा खान लाग्दैछु। ल ढाउनु ढाउनु बाबुहरू, आशीर्वाद पाउँछ। नमस्ते भाग्यमानी है नानी, भाग्यमानी। भाग्यमानी। हाम्रो दाईहरूले खाजा खाइरहेको अवस्था। सबै पाहुनाहरूले आज खाजा खाइरहनु भएको छ। खाजा खानामा व्यस्त।
हेलो बेबी, अनि बाबु सबैलाई ह्याप्पी ल्होसार। ल बाबुहरूलाई ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार। ए सोल्टी राजा, ह्याप्पी ल्होसार। ल सबैजनालाई ह्याप्पी ल्होसार। एउटा ड्रेस रहेछ चेलीबेटीहरूको, एकदम राम्रो ड्रेस रहेछ। यहाँ दुईजना भदैनीहरू, उता तिनजना भाउजूहरू, दिदीबहिनीहरू। ए ल ल ल, तपाईँहरूलाई ह्याप्पी ल्होसार छ। ल सबैजनालाई happy Losar, happy Losar, happy Losar, happy Losar, happy Losar. सागर।
हजुर।
तिम्रो बारमा कतिको बिक्री हुँदैछ?
एकदम बिजी।
एकदम बिक्री हुँदैछ?
फुल बिजी।
ल ल ल ल, टन टन। ल तपाईँहरू सबैलाई happy Losar, happy Losar, happy Losar, happy Losar, happy Losar. तँ त मैको कि पाको? ए सोल्टी राजा, ए सोल्टी राजा, ह्याप्पी ल्होसार। ल ह्याप्पी ल्होसार छ। ह्याप्पी ल्होसार। ल आज मेरो भाउजू आफ्नो के अरे माइती भोजमा आउनुभएको छ ल्होसार मनाउनको लागि। मेरो भाउजूले केही कुरा भन्नुहुन्छ कि?
ए ल, आज चाहिँ हामी माइती ल्होसार पार्टीमा आएको छ। हाम्रो देश तथा विदेशमा रहने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण परिवारलाई चाहिँ ह्याप्पी ल्होसार। हामी सबैले चाहिँ, हामी सम्पूर्ण दिदीबहिनीहरूले दिदीबहिनीहरूलाई मिस गरेको छु, दाजुभाइहरूलाई मिस गरेको छ। रमाइलो भइरहेको छ भाइलाई। ल, thank you.
ल धन्यवाद छ। भिडियो हानिदिने, सबै हानिदिने हो।
ल, भ्लग बनाइन्छ। Happy Losar to all.
साथीहरू, यो हो पोखराको शान, पोखराको गौरव, धौलागिरी माछापुच्छ्रे। आज पनि मौसम क्लियर छ, हिमालहरू प्रष्ट देखियो, यो काउँ डाँडा।
पदमसिंह गुरुङ चाहिँ स्टेजमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। भान्जाहरूको प्रतिनिधित्व गर्नुहुँदै आउँछ ल, सिनियर भान्जीहरू हात उठाउनु त ल, कोही हुनुहुन्छ? र यसै गरेर हाम्रो भाइ खलकको चाहिँ ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथममा सबभन्दा पहिले म सब सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। आज यस सभाका सभाध्यक्ष, मेरो प्यारो पूजनीय दाजु हलधर लिम्बू गुरुङज्यू, त्यसै गरी कप्तान दाजु लामा गुरुङ, कप्तान दाजु गुरुङज्यू, त्यसै गरी मेरा भेना
अध्यक्षज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्न गइरहेको छ। हाम्रो
तोला हाम्रो अनुहार चुर बलि छ्याबा।
तप्राङ, सिक्लेस, ताङतिङ, वारचोक भाइ क्लब तमु ल्होछारको उपलक्ष्यमा शुभकामना आदान प्रदान र चेलीबेटीको भेटघाट र प्रीतिभोजको अवसरमा पाल्नुभएको मेरो दिदी भेनाहरू, छोरी ज्वाइँहरू, बहिनी ज्वाइँहरू, भान्जा भान्जी र सम्पूर्ण भाइ क्लबको हाम्रो दाजुभाइ, माफ गर्नुहोस्। आजको सभापति आदरणीय दाइ एम बहादुर गुरुङज्यू।
मन्त्री जङ गुरुङज्यूलाई र यसै गरी आज ल्होछार पार्टीका प्रमुख अतिथि मेरो आदरणीय बाबा साइला बाबा गुरुङज्यू र यसै गरी बाबा क्याप्टन नैना सिंह गुरुङज्यू र यसै गरी मेरो आदरणीय दाजु थमन गुरुङज्यूलाई, सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार र ल्होछारको शुभकामना, सेवा ढोग सम्पूर्णलाई मेरो नमस्कार गर्न चाहन्छु। र यसै गरी आज ल्होछारको कार्यक्रममा मेरो आदरणीय बाबा आमाहरू, दाइ भाउजूहरू, भाइ बुहारीहरू, भदा भदिनीहरू, सम्पूर्ण मेरो वंशीहरू, मेरो मोलोहरू सम्पूर्णलाई, सम्पूर्ण भदा भदिनी, नाता नातिनी सम्पूर्णलाई यो ल्होछारको शुभकामना सहित मेरो साइनो अनुसारको सेवा ढोग, नमस्कार, आशीर्वाद म टक्राउन चाहन्छु। आज मेरो बाउ माइतीले यति खुसियालीको दिनमा यति रमाइलोसँग आफ्नो इष्टमित्र, आफ्नो माइतीहरूसँग भेट्ने सुअवसर दिनुभयो। मेरो माइती परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, दिन चाहन्छु। र आज हामी एकदमै खुसीको क्षणमा छौँ, हामी ल्होछार पार्टीमा छौँ। आज हामीलाई हरेक साल माइती परिवारले यसरी निमन्त्रण गरेर सधैँ मिठो खानाको साथमा रमाइलो कार्यक्रममा हामीलाई रमाउने अवसर दिनुभएको छ। र म लगायत मेरो सम्पूर्ण दिदीबहिनी चेलीबेटीको तर्फबाट मेरो माइती परिवारलाई धेरै धेरै धन्यवाद र शुभकामना। यसरी नै मेरो माइती परिवारको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। र मैले बोल्ने क्रममा केही गल्ती बोलेको रहेछु भने र मैले सम्मान गर्न बिर्सेको रहेछु भने मैले क्षमा याचना माग्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। हवस् त, नमस्कार।
स्याबास, स्याबास। स्याबास।
कालो चस्मा खिरेको। चस्मा
यो सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबभन्दा पहिला हाम्रो भाइखलोको चाहिँ अहिले 80 वर्ष उमेरमा प्रवेश गर्नुभएको पूजनीय कागा श्री सुदर्शन क्याप्टन नैनसिंह गुरुङज्यूलाई यो अवसरमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भाइखलोको तर्फबाट भाङ्ग्राले चाहिँ सम्मान गर्न गइरहेको छ। र अध्यक्षज्यूले चाहिँ उहाँलाई चाहिँ भाङ्ग्राले सम्मान गरेर उहाँको चाहिँ 120 वर्षको आयुको लागि चाहिँ आशीर्वाद दिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। यसरी नै भाइखलोको र बेलायतबाट नेपालमा घरभित्रमा आउनुभएको आदरणीय दाइ थापन बहादुर गुरुङज्यूलाई पनि यो, के अरे, बेलायतबाट घरभित्रमा आउनुभएको आदरणीय भाउजू अमृता गुरुङज्यूलाई पनि सल ओढाएर सम्मान गरिदिनु हुन म आदरणीय उहाँले चाहिँ बेलायतमा IT engineer गरेर चाहिँ अहिले ठुलो लन्डनको चाहिँ ठुलो अफिसमा चाहिँ अफसरको चाहिँ काम ड्युटीमा चाहिँ हेमकाजी गुरुङज्यू पनि बेलायतबाट घरभित्रमा आउनुभएको उपलक्ष्यमा उहाँलाई पनि खास भाङ्गा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आशीर्वाद हाल्नुहोस् सानो गुरुङज्यू पनि चाहिँ अहिले बेलायतबाट घरभित्रमा आउनुभएको उपलक्ष्यमा उहाँलाई पनि सल लगाएर चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु भने उहाँलाई पनि त्यसरी नै चाहिँ सुस्वास्थ्य दीर्घायुको चाहिँ। मिना गुरुङज्यू पनि अहिले पोर्चुगलबाट घरभित्रमा आउनुभएको उपलक्ष्यमा उहाँलाई पनि सल लगाएर चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङज्यू पनि 80 वर्ष पुग्नुभएको उपलक्ष्यमा हाम्रो भाइखलोको तर्फबाट सल ओढाएर सम्मान गर्न गइरहेको छ। गुरुको सुस्वास्थ्य र दीर्घायुको पनि हामी कामना।
अध्यक्ष महोदय, मेरो श्रद्धेय साइला बाबा हेमबहादुर गुरुङ र मञ्चमा बस्नुहुने मेरो मैले मान्नुपर्ने सबै मेरो अग्रजहरू र आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बाबा, फुपू पुसाइँ, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा भान्जी लगायत सबै नाता नातिनीहरू सबैलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै मैले मान्नुपर्ने मेरो साइनो अनुसार सेवाढोक सुभाषिक नमस्कार व्यक्त गर्न चाहेँ। र आज हामी यो तप्राङ, सिक्लेस, ताङतिङ र वार्छुकको हामी भाइहरूको सामूहिक रूपमा वर्षमा एकचोटि दिने गरिने यो पुस 15 को ल्होछारको पावन अवसरमा जुन कार्यक्रम गरिने थियो, यस वर्ष अलिकति अगाडि दाजुभाइहरूले कार्यक्रमलाई राखिदिनु भयो। विशेष गरेर हाम्रो थमन दाई, भाउजू र छोरा र म र मेरो श्रीमती लगायत हाम्रो नातिनी यो घर बिदामा आएको अवसरलाई मिलाएर दाजुभाइहरूले अलिकति कार्यक्रमलाई अगाडि सारिदिनु भयो। त्यसको समय कहिलेकाहीँ मिल्दैन, स्वभावले हरेक वर्ष आइन्छ, तर आउँदा जहिले पनि पुस 15 भन्दा धेरै अगाडि आउने भएको हुनाले यो कार्यक्रमलाई एटेन्ड गर्ने अवसर मिलेको थिएन। करिबन भयो होला 3-4 वर्ष भयो होला। र यो बिचमा धेरै अग्रजहरूले हाम्रो माझबाट छोडेर पनि गइसक्नुभयो, उहाँहरूप्रति अत्यन्तै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो बिचमा हाम्रो बिचमा मैले धेरै चिन्नै पर्ने चाहिँ हाम्रो छोराछोरीहरू, बाबु नानीहरू, इष्टमित्रहरूको चाहिँ जम्काभेट अलिक बढी भएको महसुस लाग्यो यो बेला। र हामी सामूहिक रूपले घर बिदा आउँदा सबैको घर घरमा जाने अवसर अलिक चाहिँ कम भएको कमी कमजोरी भएको तिता मिठा कुरालाई पनि भलाकुसारी गर्नको लागि आयोजित यो कार्यक्रममा भेट्ने अवसर मिल्यो। त्यसको लागि सबैप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु।
ल है साथी हो, अब हामी माम खानेछौँ। प्लेन राइस, दाल, आलु र कोपीको सब्जी, मटर पनिर, मुलाको चटनी, सलाद, पापड, चिकन, मटन, रास्पबेरी र दही।
मैले गीत मागेको थिएँ, फेरि एउटा।
ल है साथी हो, आज हाम्रो मामालीहरूको ल्होसार पार्टी पनि समाप्त भयो। एकदम रमाइलो भयो, मिठो खाना खायो, रमाइलो भयो। पुरा मामा घरतिरको इष्टमित्र सबैसँग भेट भयो, एकदम रमाइलो भयो। अब म ब्याक टु होम हुँदैछ साथीहरू। Take care, bye.